नमः। नमस्कार पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। माता भगवतीको चरणकमलमा भगवान श्री हनुमानजीको र श्री रामचन्द्र भगवान, भगवान विष्णु र इष्टदेव कुलदेवता पितृदेवताहरूको चरणकमलमा नमन गर्दै तपाईँ परिवारमा, तपाईँको परिवारमा, तपाईँको करियरमा, स्वास्थ्यमा, रिलेसनमा तपाईँलाई भगवानको कृपा आशीर्वाद प्राप्ति होस् भनेर फेरि पनि म नमन गर्दै आज म विक्रम सम्वत 2083 सालको जेठ 1 गतेको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा दैनिक राशिफलमा कुन राशिलाई शुभ रहेको छ त, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो हुन्छ र के गर्न सकिन्छ, के गर्न सकिँदैन, कसरी अगाडि बढ्न सकिन्छ, के के गर्नुपर्छ भोलिको दिनमा। भोलि असार 1 गते, जेठ 1 गतेबाट तपाईँको जीवनमा राम्रो शुभ फल अशुभ फल के कस्तो रहेको छ, मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफल लिएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँले केही तन्त्र मन्त्र यन्त्र वास्तु स्वस्ति शान्ति ग्रह पूजापाठ भागवत कथा एका सप्ताह पितृकार्य लगायत हरेक समस्याको समाधानका लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मेष राशिका लागि हामी सुरुवात गर्नु अगाडि पहिला पञ्चाङ्गमा जानेछौँ, पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ, पञ्चाङ्गमा के छ कस्तो छ पञ्चाङ्गको बारेमा विशेष चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2083 साल जेठ 1 गते, शक सम्वत 1948 र सन् 2026 मे महिनाको 15 तारिक र नेपाल सम्वत 1146 वत्सलाङ र यसै गरी रौद्र सतवर उत्तरायण ग्रीष्म ऋतु शुक्रबार ज्येष्ठ कृष्ण पक्ष तिथिमा त्रयोदशी तिथि बिहानको 6:19 सम्म, त्यसपछि चतुर्दशी र प्रारम्भ हुनेछन् र त्यसपछि भोलिपल्टको बिहान पखको तपाईँको 4 बजे पछिको समयमा औँसी तिथि प्रारम्भ हुनेछन् र अश्वनी नक्षत्र र भरणी नक्षत्रको प्रारम्भ हुनेछ। योगमा चाहिँ आयुष्मान योग छ र तपाईँको दिउँसोको 1:17 पछि सौभाग्य योगमा प्रारम्भ हुनेछ। करणमा वाणिज्य बिहान 6:19 सम्म, भाद्र तपाईँको बेलुका 5:21 सम्मदेखि अनि शकुनी तपाईँको रातिको तपाईँको 4 बजेदेखि उपरान्त नाग हुनेछ। चन्द्रमा मेष राशिमा गोचर गर्नुभएको छ र योगमा आनन्द योगमा वर्ज योग रहेको छ। दिनमान घडी तपाईँको 13 घडी 28 पला रहेको छ। सूर्योदयको समय बिहानको 5:17 रहेका छन्। यसैगरी सूर्यास्तको समय बेलुका 6:45 रहनेछन् र यस्तो परिवेश परिस्थितिमा हामीले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफलको बारेमा म जानेछु। पहिला पञ्चाङ्गको बारेमा हामीले सक्नेछौँ, भोलिको शुभ समयहरूको बारेमा चर्चा गर्नेछौँ र शुभ समयको पछि चाहिँ हामीले भोलिको पञ्चाङ्गको बारेमा लाभ बेला, अमृत बेला, काल बेलाको बारेमा पनि हामी विशेष गरेर चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दै जानुहोला। र अब हामीले चाहिँ विशेष गरेर भोलिको लागि हामीले चन्द्रमा भोलि सूर्य चाहिँ तपाईँको बिहानसम्ममा चाहिँ तपाईँको लागि सूर्य मेष राशिमै रहनुहुनेछ, चन्द्रमा मेष राशिमा रहनेछन्, मङ्गल मेष राशिमा रहनेछन्, बुध तपाईँको वृष राशिमा प्रवेश गर्नेछन् र यसै गरी देवगुरु बृहस्पति र शुक्र मिथुन राशिमा गोचर गर्नेछन्, शनि मीन राशिमा गोचर गर्नेछन्, राहु तपाईँको कुम्भ राशिमा रहनेछन् र केतु चाहिँ तपाईँको लागि पूर्ण रूपमा चाहिँ सिंह राशिमा रहनेछन्। र यस्तो अब भोलिको लाभ बेलामा भोलि शुभ बेला रहेको छ तपाईँको बिहानको 5:17 देखि 6:58 सम्म लाभ बेला रहनेछ, शुभ बेला रहनेछ। अनि त्यसपछि चाहिँ तपाईँको फेरि लाभ बेला 6:58 देखि 8:39 सम्म रहनेछ। अमृत बेला तपाईँको 8:39 देखि 10:19 सम्म रहनेछ र काल बेलामा चाहिँ तपाईँको 10:19 सम्म रहनेछ र सुरु भएर तपाईँको लागि 12:54 सम्म रहनेछ। शुभ बेलामा चाहिँ 12:54 देखि फेरि 54 सेकेन्डपछि चाहिँ तपाईँको 1:41 सम्म रहनेछ। रोग बेला चाहिँ तपाईँको 1:41 देखि 3:22 सम्म रहनेछ। उद्योग अशुभ बेला चाहिँ तपाईँको लागि 3:22 देखि 5:03 सम्म रहनेछ। चर शुभ बेलामा चाहिँ तपाईँको 5:03 देखि तपाईँको 6:44 सम्म रहनेछ। भोलिको सर्वसिद्धि सर्वार्थ सिद्धि योग 7:10 सम्म। र यसै गरी हामीले भोलि विभिन्न ग्रहहरूको डिग्रीको बारेमा कुरा गर्नु परेन, लामो हुनेछ भोलि। वास्तु साहित्यको लागि हामीले यो योगहरूमा शुभ कार्यहरू गर्नु हुँदैन भन्ने कुराहरू छ, जस्तै वास्तु वृक्ष वास्तु मूर्ति अनि मूर्ति पूजा गर्नु भएन र यसै गरी पुराण श्रवण यस्ता योगहरू छन्, कालचक्रका योगहरू छन्। लामो हुन जान्छ भिडियो, त्यसको बारेमा मैले अहिले कुरा गरिनँ। र भोलि विशेष गरेर तपाईँको लागि हामीले निवास शुल्कको बारेमा आदि पनि अहिले मैले कुरा गरिनँ। सिधा राशिफलमा जान्छु, राशिफलको बारेमा कुरा गर्छु। र मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा हामीले राशिफल बताउँदै गर्दा पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अलिकति चिडचिडापन, अलिकति बढी भावनाले आफूलाई अनुभूति गराउन सक्छ। त्यो अनुभूति हुन नदिनु होला। योग ध्यानले आफूलाई शान्त राख्नुहोला। तपाईँ धेरै स्रोत साधनबाट आर्थिक लाभहरू प्राप्ति गर्ने, स्रोत साधनबाट धन सम्पत्ति कमाउने र कठिन समयमा पनि सहयोग गर्ने, आफन्तप्रति कृतज्ञ व्यक्त गर्न सक्ने सम्भावनाको योगहरू भोलिको दिनमा मेष राशिलाई बनेको छ। तपाईँको यो सानो कार्यले उनीहरूको मनोबललाई बढाउनेछ, कृतज्ञले जीवनलाई सुगन्ध फैलाउनेछ मेष राशिका व्यक्तिहरूलाई, जबकि कृतज्ञले तपाईँलाई चकनाचुर पनि बनाउन सक्छ। तपाईँ अलिकति ओभर थिङ्किङमा चाहिँ नजानुहोला र तपाईँ आज आफ्नो जीवन, प्रेम जीवन मिठासमा फैलिएको सम्पूर्ण कुराहरूलाई एकत्रित गर्न सक्नुहुन्छ र तपाईँ आफूले नचाहेको कामहरू गर्न बाध्य गर्न पर्ने स्थिति आउन सक्छ। घरमा चाहिँ तपाईँको अनुष्ठान, हवन, पूजा आदि र आयोजना तपाईँलाई तपाईँको जीवनसाथी बिचमा तनाव बढ्न सक्छ र सम्भावना छ यदि तपाईँको व्यवस्थापन गरेको दीर्घकालीन परिणाम राम्रो चाहिँ कहिलेकाहीँ नहुन पनि सक्छ। त्यसका कारणले स्वास्थ्यको लागि सूर्य भगवानलाई नमस्कार गर्नु, सूर्यनारायणलाई जल चढाउनु। भोलिको स्वास्थ्य, मानसिक स्थितिहरू आदि अलिकति चिन्ताको विषय छ। प्रेम, पति पत्नी, शिक्षा, अनलाइन अफलाइन डिजिटल मार्केटहरूमा एकदमै राम्रो छ। आर्थिक पक्षको कुरा गर्ने हो भने र व्यापार व्यवसायमा राम्रो छ र पारिवारिक साथ सहयोग र वैवाहिक जीवनमा चाहिँ खुसियाली योगहरू विशेष गरेर मेष राशिका लागि रहेका छन्। वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूलाई पनि अलिकति मानसिक तनाव, चिन्ताको विषय, अलिकति भय, डर, त्रासहरू, अलि अशान्तिको स्थितिहरू चाहिँ तपाईँको जीवनमा देखिरहेको छ। त्यसका कारणले गर्दाखेरि अलिकति त्यो कुरालाई चाहिँ विचार गरेर राम्रोसँग निर्णय गरेर अगाडि बढ्नु राम्रो हुनसक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, दीक्षा, अनलाइन अफलाइन, डिजिटल मिडिया, संस्था आदि, म्याथमेटिक्स जति पनि छ रिसर्चको क्षेत्रहरू, त्यो एकदमै राम्रो छ। व्यापार व्यवसायमा लगानीकर्ताहरूका लागि विचार गर्नुपर्छ र लेनदेनको कारोबारमा पनि विचार गर्नुपर्छ। परिवारको साथ सपोर्टहरू र पति पत्नी बिचमा मिठास भाग्यमा भर्न पर्नु होला र स्वास्थ्यलाई सुधार गर्ने अलिकति परिश्रम, अलिकति मेहनत बढी गर्नुपर्ने योग छ, किनकि खाली बसेर काम गर्न सकिँदैन। आफ्नो तौल नियन्त्रण गर्ने, स्वास्थ्य रहने, नियमित रूपमा योग, ध्यान, मेडिटेसन, तपाईँ आफ्नो ऊर्जालाई सहज व्यवस्थापन गर्न चाहनुहुन्छ भने तपाईँले आज आफ्नो आर्थिक स्थिति प्रभाव विशेष ध्यान दिनुपर्छ, आवश्यकता छ। नयाँ परियोजनाहरू, आफ्नो आमा बुबाको विश्वास लिने सही समय हो। आफ्नो प्रियजनसँगको समयमा तपाईँलाई क्षणहरू सबैभन्दा अविस्मरणीयता रहन सक्ने देखिन्छ। आफूलाई विशेष महसुस हुन सक्छ। जबरजस्त आत्मविश्वासको फाइदा उठाउने कार्यहरूबाट बाहिर निस्कनु होला। नयाँ सम्पर्कहरू, साथीहरू जोडिन्छन्। तपाईँको जीवनसाथीले तपाईँको लागि धेरै विशेष कुराहरू गरिरहेको हुनसक्छ र जस्तै कागहरूलाई भोलि तपाईँले खानाहरू खुवाउनु होला अनि स्वास्थ्यमा सुधार हुन्छ योग, ध्यान, मेडिटेसनले भोलिको दिनमा। अब अर्को कुरा चाहिँ मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिको पूजनीय गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि मैले अब लिइसकेको छु। मिथुन राशिको लागि के छ भन्दाखेरि तपाईँको स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, आफन्तबाट कहीँ न कहीँ अलिकति घात, धोका, अलिकति समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू विशेष गरेर देखिएको छ। नियमित रूपमा योगा गर्नु, ध्यान गर्नु, मेडिटेसन गर्नु, जागिर, पेसा, व्यापार व्यवसायमा रहेकाहरूका लागि पैसाको आवश्यकता पर्छ र विगतको खर्चको कारणले गर्दा पनि उनीहरूलाई चाहिँ प्राप्त पैसाहरू नहुन सक्छ, अलिकति गाह्रो हुन सक्छ आर्थिक पक्षमा। छिमेकीसँग झगडा हुन सक्छ, मन बिग्रने सम्भावना छ। आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने आवश्यकता छ भोलिको दिनमा। र आगोले घिउ मात्र दिनेछ कि तपाईँको आगोले चाहिँ आगो अझै जल्काउनेछ घिउ हाल्दाखेरि, र त्यसका कारणले गर्दाखेरि कुनै पनि लडाइँ, वाद विवाद, समस्याहरूबाट पर बसेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ, धेरै शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल हुन्छ। रिसमा आएर कुनै पनि कुराहरू नगमाउनु होला, आगोमा घिउ हाले जस्तो स्थिति नबनाउनु होला। तपाईँ लड्न नजानु होला कसैसँग पनि र राम्रो सम्बन्ध कायम राख्ने, प्रेम प्रस्तावहरू क्षति पुग्न सक्छन्। तपाईँका महँगा महँगा उपहारहरू पनि दाजुभाइ दिदीबहिनी असफल कार्यहरू, तपाईँका काम मिल्ने व्यक्तिहरूसँगको कुराहरू जीवनमा महत्त्वपूर्ण गर्नाले तपाईँ आफ्नो लागि केही समय निकाल्नु, सबै कुराहरू भोलिको लागि स्थगित गर्नुपर्ने स्थिति हुनसक्छ। त्यसका कारणले अलिकति मिथुन राशिका व्यक्तिलाई भोलिकै दिन हेर्ने हो भने कहीँ न कहीँ कमी कमजोरीहरू, अलिकति स्वास्थ्यसँग सम्बन्धित कुराहरू, तनावको विषयहरू, अलिकति नकारात्मक प्रभावहरू अलि बढी नै देखिन्छ र अलिकति बाधाहरू देखिएका छन्। त्यसका कारणले अलिकति ख्याल गर्नुहोला। र यसै गरी समग्रमा जति पनि प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि अब भोलिको दिनमा तपाईँले सेतो कालो जुत्ताहरू लगाउनु राम्रो हुन्छ। आर्थिक स्थितिका लागि भगवान श्री गणेशको पूजाहरू आराधना गर्नुहोला। म कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्यको विषय एकदमै राम्रो छ। मानसिक शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुनेछ। धनको भावमा चाहिँ एकदमै राम्रो छ। व्यापार व्यवसायमा राम्रै देखिन्छ। परिवारको साथ सपोर्टहरू प्राप्ति हुन सक्ने देखिन्छन्। कर्कट राशिका व्यक्तिलाई बाहिरी खेलकुदमा भाग लिनुभयो भने सबै कुराहरू पोजिटिभ हुनेछ। आकर्षित ध्यान र फाइदा पुग्नेछ। तपाईँको राशिका ठुला व्यापार व्यवसायहरू बुद्धिमानपूर्वक पैसा लगानी गर्ने बच्चाहरूका लागि होस् या अन्य व्यक्तिहरूको लागि होस्, भोलिको दिनमा एउटा घराशायी कामबाट पनि मद्दत मिल्ने भयो। अर्को कुरा, खाली समयमा पनि तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुने भयो, धेरै कुराहरू गर्न पाउनुभयो। विचार भिन्नता, व्यक्तिगत जीवन सम्बन्धमा दरार आउन नदिइकन आफ्नो कुनै पनि समस्यालाई सिर्जना गरेर अगाडि बढ्न सक्ने योग र आफ्नो काम प्राथमिकता ध्यान केन्द्रित तपाईँ सुपरस्टार जस्तै व्यवहार गरेर अगाडि बढ्ने र तपाईँको चिजहरू मात्र प्रशंसा गर्नुहुनेछ जुन यसको लागि योग्य छ। तपाईँको जीवनसाथी दुखी र तपाईँलाई चाहिँ दिनभरि राम्रो बनाउन समयहरू चुप लागेर बस्नु पनि त्यति राम्रो हुँदैन। र प्रेम प्रेमिका बिचमा भेटघाट गर्ने, तपाईँ आफ्नो लुगामा अलिकति पर्फ्युमहरू लगाउनु होला। भोलिको दिनमा हनुमान चालिसाको पाठ, शिवको पाठहरू गर्नुभयो भने झनै राम्रो हुनसक्छ। तपाईँको लागि उन्नति प्रगति हुन सक्ने सम्भावनाको योगहरू धेरै देखिएको छ। एकपछि अर्को कुराहरू देखिएको छ। खुसीहरू प्राप्ति हुन सक्छन्, मान सम्मानको प्राप्ति हुन सक्छ। र यसै गरी मैले चाहिँ अब अर्को राशि लिइसकेको छु। अर्को राशि अब यहाँ कर्कट राशिका व्यक्तिलाई धेरै राम्रो छ भने सिंह राशिको बारेमा कुरा गरौँ। सिंह राशिको व्यक्तिहरूका लागि भोलिको दिनमा तपाईँ अलिकति स्वास्थ्य कमजोर छ, एकदमै रिस उठ्न सक्छ। स्वास्थ्यको ख्याल गर्नुपर्ने आवश्यकता छ कि विगतका केही मुद्दा मामिलामा ध्यान दिनुपर्नेछ। तपाईँ हतारमा कुनै निर्णय चाहिँ नलिनु होला। धेरै कुरालाई रिसर्च गरेर गहिरो तरिकाले अध्ययन गरेर अगाडि बढ्नुपर्नेछ। सकेसम्म आराम गर्ने प्रयास गर्नुहोला। वर्तमान समयलाई सुधार गर्नुहोला। विगतका केही समस्याहरू तपाईँको जीवनमा केही बाधाहरू, अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन्, जसका कारणले तपाईँको परिचित माथि आफ्ना निर्णयहरू लाद्ने कामहरू कति पनि नगर्नुहोला। आफ्नो हितका लागि हानि पुर्याउने कामहरू नगर्नु। धैर्यताका साथ हरेक कुराहरू रिसर्च गरेर अध्ययन गरेर मात्रै काम गर्नुपर्ने स्थिति सिंह राशिका व्यक्तिलाई देखिन्छ। तब मात्र सकारात्मक परिणामहरू तपाईँको प्राप्त हुन सक्छ। र आफ्नो प्रियजनसँगको यात्रा अलिकति कहीँ न कहीँ जोखिम हुन्छ। काममा मानिसहरूसँग अन्तर्क्रिया गर्दा समझदारी, धैर्यताको अभ्यास, तपाईँको कामको कदरहरू, नबुझेको परिस्थितिलाई चाहिँ मानिस वरिपरि तपाईँले गलत हुन नदिकन यसलाई समाधान गरेर अगाडि बढ्ने कोसिस गर्नु। र जीवनको सबै विशेष दिनहरूमध्येमा एक विशेष दिन छ। भगवान शिवको अगाडि पिपलको वृक्ष मुनि तपाईँले जल दुधहरू चढाउनु होला र कागती राख्नाले तपाईँको जीवन सुधार हुनेछ। भक्ति, खुसी, सुख, शान्ति, समृद्धि, सफलता यी सम्पूर्ण कुराहरू तपाईँलाई चाहिँ प्राप्ति हुन्छन् र भगवान शिवको पूजा आराधना गर्दाखेरि राम्रो पनि हुन्छ तपाईँको जीवनमा। र म कन्या राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्। र विशेष गरेर 2083 साल जेठ महिनाको 1 गतेको मैले अब यहाँ गरेर विशेष राशिफल लिइसकेको छु। अब यो बेलामा चाहिँ हामीले समग्रमा हेर्ने हो भने अब तपाईँको जीवनमा के कस्तो छ त कन्या राशिलाई? कन्या राशिको व्यक्तिलाई अलिकति स्वास्थ्य समस्या, मानसिक तनावहरू, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, सन्तानको विषयलाई लिएर अलिकति चिन्ताजनक हुन्छ। धन आर्थिक पक्ष एकदमै पोजिटिभ र सकारात्मक योगहरू छ। व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दामा तपाईँको चमत्कार हुनेछ भने पारिवारिक साथ सपोर्ट र वैवाहिक जीवनमा राम्रो छ। साथीको उदासीनले तपाईँलाई कहीँ न कहीँ दुखी बनाउन सक्छ, तर आफ्नो मन शान्त राख्नुहोला। यसले तपाईँलाई समस्या नबनाउनुहोस् र यसबाट बच्ने प्रयास गर्नुपर्छ। आजको दिन अन्य दिनहरूभन्दा धेरै राम्रो आर्थिक दिन हुनेछ। तपाईँले प्रशस्त रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। बच्चाहरूले आफ्नो स्कुल काम पुरा गर्न तपाईँको मद्दत लिन सक्छन्। तपाईँलाई आफ्नो प्रियजनसँग दिन बिताउने, एउटा देशहरूमा व्यावसायिक सम्पर्क तपाईँको लागि स्थापित गर्ने राम्रो समयको योग छ। आध्यात्मिक गुरु वा एल्डरले तपाईँलाई चाहिँ मद्दत गर्न सक्छन्। यस समयमा तपाईँका सुरुमा साथीभाइबाट काम, ध्यान, आदि दिनको अन्त्यसम्ममा तपाईँलाई महसुस गराउनुहुनेछ र तपाईँको लागि केही गर्न व्यस्त हुनुहुन्छ भने त्यो पनि समाधान हुनेछ। र तपाईँले घरमा रातो रङको पर्दा, ओछ्यानको तन्याहरू विशेष प्रयोग गर्न सक्नुहुन्छ। यहाँ जति पनि हुनुहुन्छ गणेशजीकै पूजा आराधना गर्दा तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम भोलिको दिनमा हुनेछ। तुला राशि मैले लिइसकेको छु। तुला राशिका व्यक्तिहरूका लागि अलिकति मानसिक तनाव, स्वास्थ्यमा थोरै समस्या, थोरै प्रेम जीवनमा समस्याहरू देखिएको छ। आर्थिक पक्षमा धेरै नै राम्रो छ, व्यापारमा पनि राम्रै छ। कता कता पारिवारिक जीवनमा अलिकति मनमुटावको स्थिति, वैवाहिक जीवनमा अलिकति समस्याको योगहरू आउन सक्छ। कामको पालको बिचमा सकेसम्म धेरै विश्राम गरिदिएको राम्रो होला। तपाईँलाई चाहिँ आराम गर्नु राम्रो हुन्छ। तपाईँको बचत काममा चाहिँ आउन सक्छ। तिनीहरूलाई नियन्त्रण गर्न अलिकति कठिन होला, तर पनि कुनै कुराहरू गुमाउनु नपरोस् र दुखी पनि हुन नपरोस्। यसका कारणले आफ्नो कामलाई प्राथमिकता दिएर खुसी साथ काम गर्नु, साथीभाइ परिवारसँग समय बिताउने अवसरहरू, प्रेमको बिचमा कोही न कोही तपाईँको लागि आउन सक्छन्, बेरोजगारी हुनसक्छ। राम्रो खोजी या परिश्रम तपाईँको मेहनतले राम्रै काम गराउन सक्ला, सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ला। यात्रा या विदेश अन्य कुनै कामहरू, कागजहरू, तपाईँको जीवनसाथीबाट विशेष उपहारहरू, खुसीका योगहरू, मोडहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। त्यसका कारणले गर्दाखेरि राम्रै छ। र भोलिको दिनमा पानी पिउने भाँडामा पानी भरेर गरिबहरूका लागि यदि बाँडिदिनुहुन्छ भने हजुरको जीवनमा धेरै खुसी आउँछ। अब मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिको सम्पूर्ण श्रद्धालुजनहरू उहाँहरूका लागि 12वटा राशिमध्येमा लटरी, धन सम्पत्ति, पैतृक सम्पत्ति, चलचल सम्पत्ति, रोकिएको पैसाहरू, फसेको पैसाहरू आदि प्राप्ति गर्ने योगहरू छ। तपाईँको जीवनमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीमा विजय प्राप्ति, स्वास्थ्यमा मान सम्मान, उच्च बलको प्राप्तिका योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, धनको विषयमा, व्यावसायिक जीवनमा, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा राम्रो छ। रचनात्मक कामले तपाईँलाई शान्ति दिनेछ। पैसाको उच्च महत्त्व बुझ्नुहुनेछ। त्यसैले आज तपाईँले बचत गर्नुभएको धेरै पैसाहरू उपयोगी शुभ साबित हुन्छन्। तपाईँले ठुलो कठिनाइबाट पार गर्न मद्दत गर्छ। तपाईँको यस समयमा तपाईँले सहयोग तपाईँलाई ठुला ठुला समस्याबाट बचाउन पनि सक्छ र प्रियजन तपाईँलाई चाहिँ सम्झाउन दिने महत्त्वपूर्ण व्यक्तिहरूसँगको कुरा, आफ्नो आँखा कान खुल्ला राख्नुहोला। मूल्यवान जानकारीहरू प्राप्त गर्न सक्छ। कठिन या परिस्थितिबाट तपाईँको यात्रा र तपाईँको सम्मान, थप ऊर्जा, शक्ति, जीवनसाथीबाट निर्दिष्ट तपाईँलाई विशेष सफलता प्राप्ति हुने योगहरू छन्। हनुमानजीलाई पूजा गर्नुहोला, हनुमानजीलाई चमेलीको तेल चढाउनुहोला, चोलो चढाउनुहोला, नरिवल चढाउनुहोला। यसले खुसीहरू प्राप्त हुन सक्ने निश्चित रूपमा देखिएको छ। र मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ। अब हामीले विशेष गरेर धनु राशि लिएका छौँ। धनु राशिका व्यक्तिहरूका लागि पनि एकदमै राम्रो छ भोलिको दिनमा। धनु राशिका व्यक्तिलाई तपाईँको पूर्ण रूपमा स्वास्थ्य, प्रेम, वैवाहिक, शिक्षा, दीक्षा, धन, आर्थिक पक्षहरू, व्यावसायिक क्षेत्रहरू आदिका क्षेत्रमा राम्रो छ। व्यापार व्यवसायमा राम्रो छ, पारिवारिक जीवनमा राम्रो छ, कर्मस्थानमा राम्रो छ। व्यापार व्यवसायहरू, कल कारखाना, उद्योग धन्दाहरू, पारिवारिक जीवन, वैवाहिक जीवन धेरै राम्रो छ। योग, ध्यान, आध्यात्मिक रूपमा तपाईँको नभई शारीरिक रूपमा पनि लाभदायक शुभ साबित। दुग्धजन्य पदार्थहरू व्यक्तिहरूलाई आर्थिक लाभहरू हुनेछ। कृषि फर्मबाट राम्रो हुनेछ। पारिवारिक जीवन कल्याणका लागि परिश्रम गरिनेछ भने नयाँ व्यापार व्यवसायको दृष्टिकोणबाट फसेको पैसा, रोकेको पैसा, आफ्नो कल कारखाना, देश विदेश तपाईँको विशेष गरेर अनेक क्षेत्रमा शुभ योगहरू छन् र रिसाएका व्यक्तिहरू पनि मित्र बन्नेछन्, शत्रु पनि मित्र बन्नेछन्। तपाईँको दिमागमा अत्यन्त पोजिटिभ सकारात्मक ऊर्जाको विकास हुनेछ। व्यक्तिगत जीवन आँखा कान खुल्ला राखेर अगाडि बढ्नुहोला। धेरै विश्वास गर्नु घातक हुन सक्छ। त्यसका कारणले धेरै कुराहरू तपाईँका जीवनमा बहुमूल्य चिजहरू आवश्यकता पर्न सक्छन्। नोकरी होस्, व्यापार होस्, व्यवसाय होस्, जीवनसाथीको प्रति होस्, तपाईँको लागि विभिन्न क्षेत्रमा राम्रो प्रतिफल परिणाम चाहिँ अवश्य नै आउने योगहरू देखिएका छन्। अब मैले यस समयमा धनु राशिको लागि पनि अद्भुत राम्रो देखिएको छ। मकर राशिको बारेमा चर्चा गर्दैछु। 2083 साल जेठ 1 गतेको दैनिक राशिफलमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले हेर्ने हो भने र अब यस समयमा चाहिँ जति पनि हुनुहुन्छ मकर राशिको व्यक्तिहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू। मकर राशिका व्यक्तिहरूलाई पनि आत्मबल, उच्च शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन एकदमै राम्रो छ। लगानीकर्ताहरूका लागि पैसाको कारोबार गर्दाखेरि ख्याल गर्नुपर्छ, त्यति राम्रो समय छैन। घर परिवारबाट त्यति साथ सपोर्ट नहोला र वैवाहिक जीवन जीवनसाथीबाट एकदमै साथ सहयोगहरूको प्राप्तिको योगहरू छ। र विशेष गरेर यहाँ शारीरिक लाभ, विशेष मानसिक शान्ति, बलको लागि ध्यान खोजीका लागि महत्त्वपूर्ण छ। सकारात्मक महसुस गर्न सक्नुहुन्छ। बहुमूल्य वस्तुको चोरी हुन सक्ने सम्भावना भएको कारणले बरु मन बिग्रन सक्छ। धनमालको गाँठो कसिलो गराउनु होला। सुन आदि चाँदी जति पनि छ तपाईँको महत्त्वपूर्ण विषयलाई चाहिँ कुनै गरगहनालाई अलिकति मजबुत बनाएर राख्नु होला। कहीँ हराउने, चोरी हुन सक्ने सम्भावना छ। यस्तो परिस्थिति परिवेशमा हामीले समग्रमा केही महत्त्वपूर्ण कुराहरू बुझ्न गाह्रो होला, तर सुन्दर अवसरहरू पनि देखिएका छन्। रचनात्मक तरिकाले काम हुन सक्छन्, कठिन परिस्थितिबाट अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँको प्रेमको महसुस हुनेछ। रचनात्मक क्षेत्र जस्तै पैसा, परिवार, खुसी खोजीको आध्यात्मिक कुराहरूलाई भेट्न सक्ने, जीवनसाथीको धेरै प्रशंसा गर्नुहुनेछ र स्नेह, माया, प्रेमहरू प्राप्ति हुनेछ। नीलवर्ण तपाईँको लागि एकदमै शुभ योगहरू छन्। भोलिको दिनमा तपाईँले ओम नीलवर्णाय विद्महे सैनिकाय धीमहि तन्नो प्रचोदयात् यो मन्त्रको जप गर्नुहोला। यसले तपाईँलाई शुभ फलको प्रदान गर्नेछ। र अब अर्को राशि चाहिँ मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूलाई भोलि विक्रम सम्वत 2083 साल यही जेठ महिनाको 1 गते तपाईँको खुसीले भरिपूर्णता रहेको छ। अद्भुत क्षमता र शक्तिको प्राप्ति हुनेछ। आफ्नो पैसाको कदर गर्नुहोला। आउन पर्ने पैसाहरू हात लागि हुनेछ, उठ्नेछ र एउटा कुनै शुभ समाचारहरूको प्राप्ति हुनेछ, खुसीको खबर सुन्न पाइनेछ। आर्थिक तपाईँको जति पनि समस्याहरू कमजोर थिए ती सुधार हुनेछन्। निराशताका भावबाट मुक्ति पाउनेछ। जीवनसाथी आदिबाट तपाईँको अलङ्कित केही शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। यसै गरी तपाईँ टिभी, मोबाइल, चलचित्र हेर्नमा या कुनै महत्त्वपूर्ण कार्यहरू जीवनसाथीबाट तपाईँको परिपूर्णता कुराहरूका योग छन्। आफ्नो प्रेम जीवन भेट्नु अगाडि आफ्नो निधारमा केसरको टीका लगाउनुहोला। तपाईँलाई खुसीहरू प्राप्ति हुनेछ, राम्रो हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। यसै गरी अब मैले अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिहरूलाई भने अलिकति स्वास्थ्य, तनाव, चिन्ता, कता कता असहज अप्ठ्यारो परिस्थिति, कतै कतै लाभ, कतै हानि, अलि असहज र अप्ठ्यारो परिस्थितिको सामना गरे जस्तो हुनसक्छ। त्यसका कारणले कुनै पनि योजना बनाएर राम्रोसँग अगाडि बढाउनुहोला। बहुमूल्य सामानको बारेमा विशेष विचार गर्नुहोला। चोरी हुन सक्ने सम्भावना छ, कतै पैसा हराउन सक्छ, सावधानी अपनाउनुहोला। आफ्नो काम कल्पनाको लागि यथावाद नबन्नुहोला। जीवनसाथीसँगकै समय तपाईँको लागि धेरै नै लाभदायक हुन सक्छ। मित्र र तपाईँको विश्वास प्रतिबद्धता, रचनात्मक कार्यहरू बाहिर आउन सक्छन्। आवश्यकता परिचित बनाउन सक्ने सम्भावनाको योगहरू छ। जीवनसाथीबाट कुनै कुराहरू, नयाँ कुराहरू, चिजहरू अगाडि बढ्नेछन् भने भगवती दुर्गा माताको मन्दिरमा तपाईँले तामाको भाँडामा जल राखेर जलदान गरिदिनु होला र ओम भगवते वासुदेवाय नमः, ओम श्री हनुमते नमः मन्त्रको निरन्तर जप गर्नुभयो भने हजुरहरूको लागि एकदमै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। कुनै प्रकारको बाधा, भय, रोग, ऋण, शत्रुहरू चाहिँ रहने छैनन्। यसले चाहिँ तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्रदान गर्ने र राम्रो प्रतिफल परिणामहरूको फल प्रदान गर्ने योगहरू छ। यो थियो मेष राशिदेखि मीन राशि 2083 साल जेठ 1 गतेको राशिफलमा मैले सबैजनाको राशिफल लिएर आएको थिएँ। अहिलेको लागि यति नै। म अब यो राशिफलबाट बिदा चाहन्छु र फेरि अर्को राशिमा म तपाईँहरूसँगै उपस्थित हुनेछु। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अहिलेको लागि म यस राशिफलबाट बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमान।